दर्शकवृन्द, अन्तत राजाबाबुले पुरै पैसा दिएको छ र हामीले यहाँ कागज पनि बनाइसक्यौँ र यो कागजमा के के लेखियो भन्ने कुरा पनि म तपाईँहरूमा सुनाउन चाहन्छु भने राजाबाबु को हो त? राजाबाबु भन्ने व्यक्ति निरुबेबी जुन थियो गङ्गामाया राई, उहाँको चाहिँ प्रेमी, सामाजिक सञ्जालमा भेटेको एक किसिमको प्रेमी, उहाँहरू त्यसरी चाहिँ बोल्ने गर्थ्यो साथीको रूपमा। अब प्रेमी नै डाइरेक्ट नभनौँ होला, उहाँहरू साथी साथी नै भन्थे, साथी नै भनौँ। र साथी हुँदै गर्दाखेरि चाहिँ निरुबेबी भन्ने चेली, उहाँको ओरिजिनल नाम गङ्गामाया राई, उहाँ चाहिँ टिकटक लाइभमा आएर डाइरेक्ट चाहिँ आफ्नो प्राण त्यागेकी थिइन् र उहाँले पैसा दिनुभएको रहेछ राजाबाबु भन्ने मान्छेलाई। उहाँ चाहिँ दाङको हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ आज त्यो पैसाहरू सबै फिर्ता गर्नुभएको छ। हिजोको अपडेटमा 3,28,000 अपडेट गरेको थियौँ भने बाँकी 96,000 चाहिँ बाँकी रह्यो भनेको थियौँ। आज त्यो 96,000 पनि हालिदिइसकेर टोटल 4,24,000 पैसा पठाइसकेको हामी तपाईँहरूमा जानकारी गराउँछौँ भने हामीले यहाँ कागज पनि बनाइसकेका छौँ, साक्षीमा पनि सबैजना हुनुहुन्छ। र यो पैसा फिर्ता गर्दै गर्दाखेरि राजाबाबुलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र अबदेखि टिकटक लाइभले तपाईँलाई कसो गर्छ के गर्छ भन्ने कुरा त राम्रोसँग बुझिसक्नुभयो होला। र राजाबाबुको प्रेम कहानी पनि हाम्रो विक्रम सरले भन्नुभएको थियो, त्यो पनि सुन्नुभयो होला होइन। अब यो कुरा चाहिँ हाम्रो के अरे निरुबेबीको चाहिँ बहिनी अञ्जना राई हुनुहुन्छ। आज राजाबाबुले पैसाहरू सबै फिर्ता गरेको छ होइन, दिदी त फर्केर आउँदैन। र पैसाहरू फिर्ता गर्दै गर्दा चाहिँ राजाबाबुलाई चाहिँ के भन्न चाहनुहुन्छ?
के भन्नु अब।
अझै ए के नभन्ने? धन्यवाद चाहिँ भन्ने होला।
अब तपाईँहरूको बिचमा के थियो कस्तो थियो त्यो त अब तपाईँहरू नै जानुन्। अब के के अब जस्तो भए पनि अब लास्टमा पैसाकै कुरा आयो, अब दिनुभयो ढिलै भए पनि अब धेरै धेरै धन्यवाद।
जस्तो दिदीसँग जुन
अनि मिडियाको सबै टिमहरूलाई पनि यति अहिलेसम्म साथ दिनुभयो, उहाँलाई कन्ट्याक्ट गराइदिनु भयो, लास ल्याइदिनु भयो, धन्यवाद भन्नु, अरू त के भन्नु र।
र एउटा सबैजना महिला चेलीबेटीलाई एउटा सन्देश नि, जस्तो तपाईँको दिदीले जुन किसिमको बाटो रोजिन् नि होइन, त्यो सही थियो त?
सही त थिएन नि, अब मरि त गयो, अब के भन्नु, जाने गइहाल्यो। नानीहरूको बिजोग भयो, अब यति हो भने नानीहरूलाई पढाइ खर्च हुन्छ, अब ऋणहरू छ भन्छ अलिअलि तिर्नलाई हुन्छ।
त्यो चाहिँ हुन्छ होइन।
हजुर,
ल ठिक छ, हाम्रो बिग सरलाई बोलाउँ यता।
होइन, जस्तै एकछिनपछि जस्तै होइन, अब अहिले पनि त्यस्तै चाहिँ अपशब्द बोल्ने, त्यस्तै अश्लील चाहिँ शरीरहरू देखाउने होइन, त्यस्तै चाहिँ धेरै छ कुवेतमा होइन।
ल
अहिले चाहिँ निरुको साथीहरू, उहाँहरूलाई के भन्न चाहनुहुन्छ एकचोटि भनिदिनुहोस् न। र राजाबाबु जस्तो चाहिँ प्रेम जालमा फसाएर फसाउनेहरू चाहिँ युवकहरूलाई युवतीहरूलाई के के कसो भन्नु चाहनुहुन्छ एकचोटि सन्देशमूलक।
अब के भन्नु र, अब उनीहरूको लाइफ हो। त्यही पनि अब सबै फ्यामिलीहरूले हेर्छ, कति हेर्नु नसक्ने हुन्छ नि कुनै कुनै त भिडियोहरूसँगै बसेर हेर्नु नसक्ने, बोल्नु नसक्ने उनीहरूको नि अब फ्यामिलीहरूले हेरिराखेको हुन्छ, त्यस्तो नबोल्नु। अब त्यो छाडा बोलेर अब त्यस्तै बोलेर कि नभए अब कि अब फ्युचरै चल्ने, अब पैसै पैसा आउने भए त हुन्थ्यो। अब त्यो बोलेर न पैसा आउँछ, लास्टमा सबै अब खेल यस्तो मजाक मजाकमै ज्यान गयो निरुबेबीको पनि, अरूहरूको पनि त्यस्तो नहोस्, ख्याल गर्नु होला।
र बिग सरलाई मैले एकछिन यहाँ बोलाएँ, यहाँ आउनु होला, यहाँ आउनु हाम्रो होइन एकछिन एकछिन।
म चाहिँ गएँ।
ओके, यो हाम्रो लिखितम कागजमा के लेखिएको छ एकचोटि पढेर सुनाइदिनु होला।
धन्यवाद मित्र खेम देवानज्यू। र म यहाँ चाहिँ के भएको छ, के लेखिएको छ भने पहिला अब घटना विवरण सबैलाई थाहा छँदैछ।
मिति
निरुबेबी कुवेतमा हुनुहुन्थ्यो, उहाँको सब हामीले ल्याएर दाह संस्कार पनि गरिसक्यौँ।
हजुर
उहाँलाई चाहिँ एकजना व्यक्ति जो दाङको हुनुहुन्थ्यो, उहाँसँग चाहिँ अब मित्रता भएछ। अब त मित्रता भनौँ न, प्रेम भन्दा नि।
हो साथी साथी।
उहाँको कारणले चाहिँ अब उहाँ मृत्यु भएछ। त्यो कारणले अहिले अब उहाँले पैसा फिर्ता गर्नुभएको छ।
अँ
त्यसको चाहिँ हामीले कागज बनाएका छौँ र उहाँलाई पनि असर नपर्ने गरी, कसैलाई पनि असर नपर्ने गरी हामीले कागज बनाएको छौँ। यो कागजले चाहिँ के बोल्छ भन्दाखेरि उहाँलाई भोलिको दिनमा केही टर्चर हुने छैन। जो राजाबाबु हुनुहुन्थ्यो उहाँले विगतमा हामीसँग सम्पर्कविहीन भएर जे जे भयो, अब आइन्दा हामी उहाँसँग केही पनि गर्ने छैनौँ।
अँ अँ
अब निरुबेबीको पनि पैसा उहाँले फिर्ता गरिसक्नु भएको छ। र यहाँ के लेखिएको छ भनेर पहिला म यहाँ देखाउँ तपाईँहरूलाई। यहाँ के लेखिएको छ भने म पढेर सुनाउँछु। यो आजको मिति छ, सुरुमा माथि श्री मिति 2082 9/1 होइन, लिखितम जिल्ला मोरङ मिक्लाजुङ गाउँपालिका वडा नम्बर 1 रमिते बस्ने गङ्गामाया राई भनेको चाहिँ उहाँ चाहिँ निरुबेबी, टिकटकमा निरुबेबी।
ओके। मृतक। अँ अँ
अनि त्यस पछाडि दाङ जिल्ला बस्ने बाजे प्रदीप बुढा, बुबा मतिराम बुढा र छोरा राजा बुढाले सामाजिक सञ्जालबाट परिचय भई पटक पटक गरी 4,24,000 अक्षय रुपी पनि छ यहाँ, 4,24,000 लिएको ठिक साँचो हो।
अँ अँ 4,24,000 साँचो हो।
उक्त रुपियाँ राजा बुढाले आजको मितिमा सापट स्वरूप चुक्ता बुझाई गङ्गामाया राईका परिवार, गङ्गामाया राई त अब चिनिहाल्नुभयो, निरुबेबी राईका परिवारले उक्त रुपियाँ बुझी लिएको ठिक साँचो हो भनी यो कागज लेखी लेखाई दायाँ बायाँ औठाको सही छाप गरिदिएको भनेर लेखेको छ।
गङ्गामाया राई। अँ
कागज लेख्दा मिडियाको रोहबरमा यो कागज गरिएको छ। मतलब हामी सम्पूर्ण यहाँ जति पनि मिडिया छौँ, जतिजना जति वडाबाट भिडियो हेर्दै हुनुहुन्छ त्यो सबै मिडियाको रोहबरको व्यक्तिहरू हामी रहेका छौँ। र यहाँ समय लेखेको छ इतिसम्म 2082 9/1 3 रोज शुभम। अनि नाम सुरुमै पब्लिक पोस्ट मिडिया मेरै छ, म बिक लिम्बू। अनि एफडिसी अनलाइन टिभी चन्द्रमान राई पनि हुनुहुन्छ यहाँ, हस्ताक्षर छ उहाँको, झन् ठुलो खालको छ हस्ताक्षर। अनि त्यसो इटरी न्युज मिडियाबाट विक्रम लिम्बू, खेमराज देवान खेम मिडिया, अनि मितेरीबाट बुद्रोज लिम्बू हुनुहुन्छ।
विक्रम लिम्बू। खेम देवान। अँ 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 अँ
अनि लेखा नम्बर लिखित सही गर्ने लेख्ने मान्छेको पनि यहाँ सही छाप रहेको छ, साक्षीहरूको पनि रहेको छ। र परिवारले यतिखेर राजाबाबुको हातबाट पैसा पाइसक्नुभएको छ। राजाबाबुलाई धेरै धेरै धन्यवाद छ। विगतमा जे जस्तो गल्ती भयो तपाईँबाट भयो होला, हामीबाट भयो होला, त्यसको लागि हामी माफी चाहन्छौँ र तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँले कमसेकम तपाईँले निरुबेबीको छोराछोरीलाई थोरै भए पनि उहाँबाट चलाउनु भएको थियो होला, त्यो रिटर्न गरिदिनु भएको छ। त्यसले गर्दा थोरै कति हुन्छ त्यो राहत मिलेको छ, बच्चाहरूको लागि पढ्ने वातावरण मिलेको छ। हुन त अब धेरै कुराहरू भएको थियो बिचमा, उहाँलाई कसरी फकाएको थियो भन्ने कुराहरू पछिल्लो भिडियोहरूमा हामीले लगाएका पनि थियौँ। किनभने उहाँलाई म पाल्छु, म बुढी बनाउँछु, मतलब के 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 गर्छु, छोराछोरीसँग नि बोल्छु बोलेको कुराहरू थियो, त्यो सबै अब छोडिदिउँ।
अँ बोल्छु।
मरेर मान्छे मरेर गइसके, गाली खानेले पनि खाइसके, अब गाली नगरिदिनु होला, उहाँको आत्मालाई पनि शान्ति मिलोस् भन्दै म दुई शब्द टुङ्गाउँछु।
अँ टुङ्ग्याउन चाहनुहुन्छ होइन? ओके, अब हाम्रो यहाँ इटरी न्युजका विक्रम लिम्बूलाई मैले बोलाउन चाहेँ है।
नमस्ते।
ओके, यो गङ्गामाया राईले सुरुमा तपाईँलाई कन्ट्याक्ट गरेको थियो होइन हाम्रो टिममा, अनि यही पैसा उठाउनको लागि चाहिँ भिडियो बनाइदिनु पर्यो, त्यो राजाबाबु कहाँ कन्ट्याक्ट बिन भयो, एकचोटि रिक्वेस्ट गरिदिनु पर्यो, कमसेकम उहाँको फोटो नलाइकन एउटा चाहिँ सन्देश राजाबाबुसम्म पुगोस् र पैसा फिर्ता गरिदियोस् भनेर चाहिँ निरुबेबीले तपाईँलाई फोन गरेको थियो होइन।
ओहो
त्यही अनुसारै भिडियो पनि बनाएको थियो नि होइन। र पछि त्यो भिडियो बनाइसकेपछि चाहिँ यो पैसा चाहिँ फिर्ता हुनुभन्दा पनि राजाबाबुले चाहिँ एउटा टिकटक लाइफमा चाहिँ के छ प्रमाण भन्ने खालको कुराहरू सुनेछन् होइन।
ओहो।
अनि त्यसपछि के के भएछ त?
सुरुमा चाहिँ अब हाम्रो के अरे निरुबेबीले चाहिँ अब पैसा मेरो यति यति खाइदियो, यस्तै यस्तै अब लभ परेको थियौँ टिकटकमा भनेर फोन गर्नुभयो। उहाँले पनि अञ्जनाले पनि गर्नुभयो होला होइन, मलाई गर्नुभएको थियो।
हो,
हामीले चाहिँ पछाडि चाहिँ त्यो मर्ने त्यही दिन त्यो
अगाडि अगाडि अगाडि
मर्नुभन्दा
बहिनी हो, बहिनीले चाहिँ गरेको।
ए बहिनी, उहाँले को कोले गर्नुभएको थियो। त्यसपछि हामी सुशीला तामाङ राईको घरमा व्यस्त थियौँ है, घर बनाउनको लागि व्यस्त थियौँ। र पनि अब उहाँले रुँदै फोन गरिसकेपछि एउटा भिडियो उठान गऱ्यौँ हामीले।
ओके, भिडियो उठान गर्यो होइन। जस्तो त्यो टिकटक लाइभमा चाहिँ राजा बाबुले पैसा दिएको के छ प्रमाण भन्ने खालको कुराहरू तपाईँहरूले पनि सुन्नुभयो होइन?
त्यस्तै कुरा गर्दैछ उसले नै भनेको, त्यो मर्नेले नै मेरो पैसा दिनु त होइन, मैले उसको भिडियो पब्लिक गरेको थिइनँ, मैले मात्रै मेरै मात्रै हालेको थिएँ, पैसा देऊ कन्ट्याक्टमा आइज भन्दाखेरि पनि आएन।
अँ अँ
अझै अरूको लाइफमा गएर के प्रमाण छ, त्यसलाई म नेपालमा भेट्यो भने काट्छु भन्दै भन्यो, म बाँच्दिनँ यस्तो हो भन्दै रुँदै हेर्दा हेर्दै लाइफमा
रुँदै रुँदै अनि
अर्को कुरा
आएर सुसाइड गरे हो।
त्यसपछि उसले एकैतालमा सुसाइड गर्यो होइन त।
होइन, यहाँ सुन्नु अलिकति के छ प्रमाण भन्ने खालको टिकटकमा उनीहरू के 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 कसो कसो भयो त्यो थाहा भएन हामीलाई, हामी टिकटक पनि खासै चलाउँदैनौँ होइन। त्यसपछि मैले चाहिँ सोधेँ निरुबेबीलाई के छ प्रमाण राजा बाबुले पैसा लिएको भन्ने कुरा गरेँ। प्रमाण त हामीलाई चाहियो, बिना प्रमाण बेगर त कसैको भिडियो उठाउनु मिलेन होइन। र निरुबेबीले ड्याङ्की ड्याङ प्रमाणहरू राजा बाबुको नामदेखि लिएर राजा बाबुको साथीहरूदेखि लिएर कहाँ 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 लगाएको रहेछ त्यो एकाउन्ट, त्यो सबै प्रमाण मैले जुटाइसकेपछि निरुबेबीको भिडियो उठान गरेँ मैले।
कसको एकाउन्टमा पैसा लगाइदिएको।
उठाउँदाखेरि त्यो भिडियो पोस्ट गरेँ। पोस्ट गरेपछि भाइरल पनि भयो। भाइरल भइसकेपछि चाहिँ निरुबेबीले त्यसको भोलि त्यसको भिडियो उठाएको 2 दिनपछि कि एक दिनपछि भयो, अलिकति बिर्सेँ मैले,
बिगारेको 2 दिनपछि होला।
खोइ 2 दिनपछि होला, पछि चाहिँ सुसाइड गर्नु।
2 दिनपछि, 2 दिनपछि चाहिँ
त्यो 2 दिन 81 भन्दा नि त्यो राजा बाबुले चाहिँ त्यो अरूको लाइफमा गएर बोलेको कुराले चाहिँ उसले त्यो सहन सकेन क्या।
81, यहाँ सुन्नु, सहन सकेन।
अँ अँ
सहन नसकेपछि हरेक प्रमाणहरू चाहिँ मेरो वाट्सएपमा पनि पठाएछ, अन्जनाको वाट्सएपमा पनि पठाएछ, अनि मर्छु पनि भनेर लेखेको थिएन तिनी चाहिँ होइन।
अँ अँ
त्यसपछि झुन्डिएछ। अन्तिममा चाहिँ मिडियासँग पनि एकचोटि बात गरेर मर्छु खोइ के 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 भन्यो अरे,
हजुर
त्यसो त्यसो पनि भनेछ होइन।
के भन्यो,
अब एकचोटि लास्ट बोल्छु विक्रम लिम्बूसँग मिडियामा, त्यसपछि म अब मर्छु भन्यो। अनि एकछिन त्यस्तो समय छैन भन्यो, अनि रेला गरेको होला भन्दा भन्दा हेर्दा हेर्दै सलहरू रेडी गर्दै थियो, हेर्दा हेर्दै त्यसो नगर्नु कति भन्दा भन्दै पनि हाम्रो कुरै सुनेन।
समय पनि छैन भन्यो अरे होइन, सुनेन।
सुनेन।
नसुनिसकेपछि टिकटक लाइभमा कोही थिएन कोठामा पनि, सबैले भिडियो भाइरल भइरहेको छ, त्यो भिडियो अझै पनि छ होला होइन, कोही कोठामा थिएन। चाहिँ उहाँले सल घाँटीमा लगाएर लगभग पासो लगाएर 1 घन्टा जति लाइफमै सकियो, बित्यो, झुन्डियो होइन। त्यस कारणले म भन्न चाहन्छु अहिले पनि धेरै चाहिँ हामी टिकटकमा घरिघरि आउँछ होइन, देखिरहेका छौँ। विशेष गरी कुवेतमा बस्नुहुने है, विदेशमा बस्नुहुने छाडा ग्रुप चाहिँ चेलीबेटीहरूलाई म के भन्न चाहन्छु भने यो घटना फेरि ननिम्तियोस् है।
छाडा ग्रुप
तपाईँहरू भनेको एउटा परिवार सम्झेर, छोराछोरी सम्झेर, बाउआमा सम्झेर चाहिँ केही कमाउँछु केही जमाउँछु भनेर परदेश लागेको होइन, कमाउन भनेर। तर यी यस्तो निरुबेबीको यस्तो गति नहोस् पनि भन्न चाहन्छु। आजैदेखि अपशब्दहरू बोल्नका लागि बन्द गरिदिनु होला पनि भन्न चाहन्छु। र चेलीबेटी मात्रै होइन, हाम्रा दाजुभाइ पनि यसरी चाहिँ कुवेत, दुबई, कतारमा बस्नुहुने नेपालीसँग पैसा कहिले पनि नमाग्नु होला है, अपरिचित मान्छेसँग है, आखिर नदिनु होला।
नदिनु पनि होला।
आफ्नै घर छिमेकी गाउँठाउँको भए ठिकै छ होइन, केही अब समस्या पर्दा यसो चाहिँ केही दिनको लागि सापट्टि चलाउँदा केही फरक परेन। तर उहाँहरू त भनेको अब चिनजानै नभएको एउटा महाकालीको एउटा चाहिँ एउटा मेचीको एउटा महाकालीको भने जस्तै होइन। तर एउटै आकाशमुनि जन्मिएका सबै हामी नेपाली एउटै सन्तान हौँ, एउटै दाजुभाइ हौँ। तर चिनजान नभएको एउटा फोनबाट मात्रै चाहिँ फेसबुकबाट मात्रै एउटा टिकटकबाट मात्रै चिनजान गरेर त्यत्रो त्यत्रो पैसा हेर्नुहोस् चाहिँ राजा बाबुले लिएको र साँचो लभ गर्छु, साँचो माया गर्छु भनेर प्रेम जालमा फसाएको भन्ने खालको निरुबेबीको कुरा हो। र यस्तो प्रेम जालमा नफसाउनु होला, अरूको पैसा नलिनु होला भन्न चाहन्छु मेरो तर्फ र मेरो टिमको तर्फबाट।
ओके, र यो घटनाले आज हामी यो घटनाको बिट मार्दैछौँ, हामीले फलोअप गरेको धेरै भयो र म तपाईँहरूमा यति चाहिँ जानकारी गराउन चाहन्छु, लेनदेनको पाटो अलग हो, तर निरुबेबी मृत्यु प्रकरणको चाहिँ सबैभन्दा ठुलो दोष चाहिँ त्यही छाडा ग्रुपले नै जान्छ। किनभने त्यो छाडा ग्रुप नहुनु थियो भने न यो राजाबाबुसँग भेट हुन्थ्यो, न त राजाबाबुले पैसा लान्थ्यो, न आज राजाबाबुले फर्काउने दिन आउँथ्यो, आउँदैन थियो।
त्यही यो अब पेपर पनि उसकै रिक्वेस्टमा बनाएको, अब मान्छेले के के भन्छ होला, किन बनाएको यताउता भन्छ होला, यो चाहिँ उसले नै अब पछिदेखि चाहिँ यस्तो लफडा नहोस्, आजदेखि चाहिँ
ठिक छ, यो खिचेर पठाइदिनु होला होइन। र ठिक छ।
राजा बाबुले भनेअनुसारै गरेको छ। अब पैसा दियो भयो, अब उनीहरू बिचबिच के के भयो भयो, अब मान्छे मरेर गयो, किन लामो लम्बाइ राख्नु यस्तो।
अब मान्छे त मरेर गइसक्यो होइन। ल ठिक छ, हामी आजबाट निरुबेबीको एउटा मृत्यु प्रकरणको एउटा केस थियो, त्यो हामीले आजबाट बिट मार्यौँ र तपाईँ चाहिँ बिट मार्नुभन्दा अगाडि गइसक्नु भएछ, ठिकै छ। र यो लिखितमा के के लेखिएको थियो यो सबै कुराहरू हामीले प्रष्ट भनिसक्यौँ भने राजाबाबुलाई अन्तमा अब धन्यवादै दिन चाहन्छु। र आइन्दादेखि चाहिँ होइन यस्तो केसले चाहिँ के खालको चाहिँ घटनाहरू निम्तिन्छ भन्ने कुरा चाहिँ सबैजनाले यो भिडियो हेर्दै हुनुहुन्छ भने कतै तपाईँ पनि त्यो ग्रुपतिर जोइन हुनुहुन्छ भने एकचोटि सोच्ने दिन चाहिँ आएको छ है भन्दै म खेम देवान बिदा हुन चाहेँ। हस्त, नमस्ते।